आज हामी त्यो शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली यापन गर्नको लागि यहाँ आएका हौँ। मेजर भनेको उनीहरूको संवेदनाको लागि, उनीहरूको आत्मा चिर आत्माले शान्ति पाओस् भन्ने हिसाबले चाहिँ उनीहरूको बलिदानले गर्दा आज नेपालले नयाँ मुहार फेर्न सफल भएको छ। त्यो हाम्रो लागि गर्वको कुरा हो।
जेनजी भन्दा पनि मेलिमियमहरू अलि बढी भयो, अरू अरू समूहको मान्छेहरू त्यस्तो आएर गरेको छ। किनकि यहीँ चाहिँ हामीहरू पनि हुँदाखेरि त्यहाँ अरूले एउटा यो पोल पनि तुर्दाखेरि हामीहरू रोकिरहेका थियौँ, उसले गएर समातेर पुलिसलाई दिए, उसलाई यस्तो गर्न नदे भनेर कुरा हामी भनिरहेका थियौँ। म पनि पुरै आन्दोलनमा चाहिँ थिएँ, म आफै चाहिँ मेरो गोली लागेर म आफै घाइते हो। हाम्रो सुशीला कार्कीजी आउनुभएछ प्रधानमन्त्रीको रूपमा, हामीलाई पुरै आशा छ उहाँलाई चाहिँ हाम्रो देशले एउटा नयाँ नेतृत्व गरेर एउटा नयाँ देशको उन्मुक्तितर्फ लग्नुहुन्छ भनेर।
18-19 वर्षको बालक युनिग्लोब कलेजबाट घर गएर हो, कहाँ गएर हो, बिचरा ब्याग बोकेर गइरहनु भएकोमा उहाँलाई सिधै गोली लागेको छ। अब उहाँले कति ठुलो योगदान पनि गर्नुभएको छ यो देशमा। यो देशमा त्यति उहाँ जस्तोले कतिवटाले 72 जना हिजो आजको मितिसम्ममा शहीद भइसक्नु भएको छ। यही सत्तामा हामीले हेरिरहेका थियौँ, यही पुरानै मुखहरू नै हुनु, तर आजको मितिमा हेर्नु छ भने नयाँ नयाँ मुख पनि आउनुभएको छ भनेपछि त यो त धेरै राम्रो काम पनि भएको छ नि त।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
आज हामी त्यो शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली यापन गर्नको लागि यहाँ आएका हौँ। मेजर भनेको उनीहरूको संवेदनाको लागि, उनीहरूको आत्मा चिर आत्माले शान्ति पाओस् भन्ने हिसाबले चाहिँ आज हामी सबै केएसएलका विद्यार्थी यहाँ जम्मा भएका छौँ र उहाँहरूको आत्माले साँच्चै नै शान्ति पाउँछ भन्ने आशा पनि गर्दछौँ।
यहाँको जसरी 23 र 24 गते जुन आन्दोलन भयो होइन, अब यसरी चाहिँ अहिलेसम्म अब 72 जना भनेर भनेको छ, अझै कतिजना उपचाररत हुनुहुन्छ। अब युवा जेनजी पुस्ताको यो आन्दोलनले चाहिँ उद्देश्य पुरा गर्यो कि गरेन होइन, के अझै छुटेका छन् कि त्यस्ता?
अब यो कुरा गर्ने हो भने चाहिँ जेनजीको मुख्य माग भनेकै भ्रष्टाचार विरुद्ध आवाज उठाउने, भ्रष्टाचारीहरूलाई सजाय दिने भन्ने हो। र एक हिसाबले हेर्ने हो भने चाहिँ कसैलाई पनि मारिनु चाहिँ हुँदैन थियो, तर उहाँहरूले आफ्नो ज्यान गुमाउनु भयो, त्यो हाम्रो लागि निकै पीडाको कुरा हो। तर पनि भ्रष्टाचारमा जो जो संलग्न थिए, जुन जुन पार्टीका थिए, उनीहरूलाई चाहिँ हामीले पदबाट निकाल्न सफल भयौँ। त्यो एउटा जेनजीको सफलता पनि हो भन्न चाहन्छु म। अनि अर्को भनेको चाहिँ अर्को हिसाबले हेर्ने हो भने यत्र जेनजीहरूले ज्यान गुमाउनु पर्यो, कुनै पनि आमाको सन्तान खोसियो, कुनै पनि आफन्तहरूको आफन्तजन खोसियो, यो चाहिँ कुनै पनि हालतमा अब जे होस् यो चाहिँ कुनै पनि हालतमा राम्रो कुरा चाहिँ होइन। तर पनि उनीहरूको बलिदानले गर्दा आज नेपालले नयाँ मुहार फेर्न सफल भएको छ, त्यो हाम्रो लागि गर्वको कुरा हो र उहाँहरूको यो योगदानलाई हामी हर हमेसा सम्झिरहनेछौँ।
त्यही त जेनजीहरूले अब यसरी एउटा बलिदानी गयो होइन, जुन चाहेको कुरा पुरा भयो। अहिले चाहिँ कस्तो भइरहेछ भने जेनजीको नेतृत्वको लागि चाहिँ एउटा बहस चलिरहेछ क्या, म नेतृत्व भनिरहेछ, कोही अर्को लडाइँ, त्यसरी जेनजीको नेतृत्व भनेर लागिरहेछन्। र वास्तवमा जेनजीहरू स्वस्फूर्त रूपमा होइन भ्रष्टाचार चाहिँ अति भयो, व्यतिथि भयो र हामी जनताका छोराछोरी र नेताका छोराछोरीहरूमा निकै मत भिन्नता आयो, त्यसरी चाहिँ आन्दोलन सुरु भयो भन्ने छ।
हजुर,
अहिले नेतृत्वको लडाइँका बिचमा तपाईँ आफै एउटा आन्दोलनमा सक्रिय जेनजीको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ, के सुझाव दिनु?
अब यसमा मैले सुझाव दिएर कसैले मान्नुहुन्छ भन्ने होइन, तर पनि म एउटा देशको नागरिक र जेनजी आन्दोलनमा सहभागी भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि नेतृत्वको लागि त हामीले लड्छौँ, किन भन्दाखेरि हामीलाई चाहिएको भनेको एउटा भ्रष्टाचार नभएको नेता हो, भ्रष्टाचार नभएको व्यक्ति हो, जसले चाहिँ हाम्रो माग पुरा गरोस्, जसले चाहिँ हामीलाई हाम्रो नेपाललाई समृद्ध बनाओस् भन्ने हो। सो म यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जेनजीहरू जसले नेतृत्व म गर्छु म गर्छु भनेर लडिराख्नु भएको छ, एकअर्कामा नलडौँ। किन भन्दाखेरि यो समय भनेको हाम्रो युनिटीको समय हो होइन। सबैजना एकता भयौँ भने बल्ल देश बन्छ भन्ने सोच चाहिँ सबैजनाले राखौँ। यही सुझाव चाहिँ म सबै जेनजीहरूलाई दिन चाहन्छु।
आज माइतीघर मण्डलामा हुनुहुन्छ होइन? अब देश निकै दुःखद घडीमा छ। पछिल्लो चाहिँ सबैलाई थाहा भएको कुरा छ, 23 र 24 गते जुन एउटा जेनजीको विद्रोह भयो, विद्रोहपछि एउटा सत्ता नै कायापलट एउटा जेनजीको माग अनुसारको भयो भन्ने पनि छ। अब यो आज यहाँ आउनु र यो आन्दोलनको बारे थोरै तपाईँ पनि सायद भनौँ न, आन्दोलनको बारेमा, जेनजीको आन्दोलन हाम्रो परिचय सहित।
सर्वप्रथम मेरो नाम चाहिँ पारितोष कुमार शाह, कानुनको विद्यार्थी। म जेनजीको आन्दोलनमा चाहिँ केही कुरा के भन्न चाहन्छु भन्दाखेरि नि, यो चाहिँ सरकार चाहिँ यस्तो करप्ट भइसकेको थियो नि, जुन चाहिँ एक न एक दिन छिटैभन्दा छिटो चाहिँ योभन्दा खराब चाहिँ हुन सक्दैन थियो। यसलाई चाहिँ टर्न ओभर गर्नै पर्थ्यो, किनकि नत्र हाम्रो देश झन् चाहिँ डुबिरहेको थियो, झन् चाहिँ ध्वस्ततर्फ गइरहेको थियो। र जुन यो भयो नि, यो एकदमै राम्रो कुरा भएको छ। किन भन्दाखेरि नि कसैले भनिरहेको छ चाहिँ त्यो हाम्रो चाहिँ देशको यति ध्वस्त भयो, यो भयो त्यो भयो, यो भएको चाहिँ नराम्रो हो, चाहिँ त्यति पब्लिक प्रपर्टी चाहिँ नष्ट नगर्नुपर्ने थियो। तर त्यो गरेको पनि जेनजीले होइन, त्यो अर्कै अर्कै मान्छे छ, पार्टीको मान्छे छ, कताको मान्छे आएको छ त्यो थाहा भएन। तर चाहिँ जेनजीले गरेको चाहिँ धेरै भिडियोहरूमा पनि आइरहेको छ। त्यो जेनजी थोरै जेनजी पनि भएन, जेनजी भन्दा पनि मेलिमेमहरू अलि बढी भयो, अरू अरू समूहको मान्छेहरू त्यस्तो आएर गरेको छ। किनकि यहीँ चाहिँ हामीहरू पनि हुँदाखेरि त्यहाँ अरूले एउटा यो पोल पनि तुर्दाखेरि हामीहरू रोकिरहेका थियौँ, उसले गएर समातेर पुलिसलाई दिए, उसलाई यस्तो गर्न नदे भनेर कुरा हामी भनिरहेका थियौँ। म पनि पुरै आन्दोलनमा चाहिँ थिएँ, म आफै चाहिँ मेरो गोली लागेर म आफै घाइते हो। तर के भन्छु भन्दाखेरि यो चाहिँ सत्ता परिवर्तन भएको राम्रै भयो, एउटै सत्ता चाहिँ डिक्टेटरसिपमा परिवर्तन हुँदै जाँदै थियो, अनि त्यो जबसम्म रुक्दैन थियो हाम्रो देश चाहिँ झन् ध्वस्त हुँदै जान्थ्यो। यसले चाहिँ हाम्रो सुशीला कार्कीजी आउनुभएछ प्रधानमन्त्रीको रूपमा, हामीले पुरै आशा छ उहाँले चाहिँ हाम्रो देशले एउटा नयाँ नेतृत्व गरेर एउटा नयाँ देशको उन्मुक्तितर्फ लग्नुहुन्छ भनेर।
यो अहिले यो कुरा भएको चाहिँ एकदमै ठिकै भयो जस्तो नि मलाई लाग्छ। म चाहिँ सुभान्त घिमिरे हो होइन, म पनि लमै पढ्छु, ल स्टुडेन्टै हो, म पनि बिएलएलबी अध्ययनरतै छु। अब हजुरले त्यो दिनको दुःखद घटना त हजुरले थाहा नै पाउनुभयो। एउटा बिचरा बालक, अबोध बालक, 18-19 वर्षको बालक युनिग्लोब कलेजबाट घर गएर हो, कहाँ गएर हो बिचरा ब्याग बोकेर गइरहनु भएकोमा उहाँलाई सिधै गोली लागेको छ। अब उहाँले कति ठुलो योगदान पनि गर्नुभएको छ यो देशमा। यो देशमा त्यति उहाँ जस्तोले कतिवटाले 72जना हिजो आजको मितिसम्ममा शहीद भइसक्नु भएको छ। त्यो हुँदाहुँदैको समयमा पनि यसरी सत्ता पल्टिएर यसरी यो कुरा 24 घन्टामा हुनु पनि धेरै राम्रो कुरा हो र यो धेरै राम्रो कुरा भएको पनि छ। हामी यसमा चाहिँ आजै त्यही कारणले हामी जतिजना 72जना जति शहीद हुनुभएको छ उहाँको नाममा हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न लागिरहेका छौँ र गरी पनि रहेका छौँ अहिले यहाँ हामी। र यो देशको जुन स्थिति भइसकेको थियो अहिलेसम्म, अहिलेको आज अस्तिसम्मको मितिमा यो चाहिँ भएको चाहिँ यो यसरी जेनजीले चाहिँ यसरी सत्ता पल्टिएको चाहिँ धेरै राम्रो काम भएको छ जस्तो मलाई पनि लाग्छ।
जस्तो तपाईँ कानुनको विद्यार्थी पनि भन्नुभयो होइन?
हजुर,
अब संसद विघटनको कुरा आउँछ खासमा, तपाईँ जेनजी समग्र देशभरिको नेतृत्व चाहिँ बालेन शाह, यो चाहिँ सत्ता परिवर्तन भएपछि बालेन शाहले नेतृत्व लियोस् भन्ने थियो र उहाँले लिनु भएन र उहाँले एउटै अडान के राख्नु भने संसद विघटन गर्ने र सुशीला कार्कीलाई मैले समर्थन गरेँ भन्नुभयो। र संसद विघटन गरेपछि पर्ने चुनावै हुने हो। संसद विघटन नगरे पनि चाहिँ त्यही क्याबिनेटले चाहिँ यही चुनाव चाहिँ उसले गर्न सक्थ्यो। यो संसद विघटनको बारेमा चाहिँ के भन्न चाहन्छु कानुनको विद्यार्थी?
अब संसद विघटन कहीँ हदसम्म गरेको चाहिँ ठिकै हो, किन भन्दाखेरि हजुरको पुरानो जति हाम्रो यहाँ सत्तामा जतिजना हुनुहुन्थ्यो त्यो सब पल्टिनु भएको छ। र अब रह्यो इलेक्सनको कुरा, अब इलेक्सन भए पनि वहीँ नै आउने र नभए पनि वहीँ नै आउने भन्ने कुरा जुनमा भयो, अब त्यसमा चाहिँ अब हामी नागरिक, अब हामी देशको नागरिक भएर त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। अब हामीले उहाँलाई सत्तामा लिएर आउने हो कि होइन, फेरि जुन यो फागुन 21 गतेको इलेक्सन भइरहेको त्यसमा हुने हो कि। अब संसद विघटन गर्नुभएको उहाँले जतिसम्मको सुशीला कार्कीले गर्नुभएको उहाँको यो जुन यो स्टेप छ, कदम छ, त्यो चाहिँ एकदम राम्रो भएको छ। किन भन्दाखेरि अब नयाँ नयाँ व्यक्तिहरू आउनुहुन्छ अब पदमा, जो त्यहाँ पदको भागीदारी हुनुहुन्छ, जो पदको त्यहाँ पदको एकदमै हजुरलाई के भन्छ क्यापेबल हुनुहुन्छ उहाँ मात्रै आउनुहुन्छ अनि उहाँले देश चलाउनुहुन्छ नि त। अब त यो भइसकेपछि त अब पुरानो जुन यो हजुरको यो अर्थोडक्स जुन थियो, यो अर्थोडक्सको यो हजुरको यो समाज थियो त्यो त अब बदलिएको छ।
यही सत्तामा हामीले हेरिरहेका थियौँ, यही पुरानै मुखहरू नै हुनु, तर आजको मितिमा हेर्नु छ भने नयाँ नयाँ मुख पनि आउनुभएको छ भनेपछि त यो त धेरै राम्रो काम पनि भएको छ नि त।
त्यो त भयो कि अहिले अन्तरिमको त उहाँको कुनै औचित्य पनि भएन नि त अहिले त, किनभने अहिले त उहाँको चुनाव मात्र गराउनु रह्यो। मेरो भनाइ के थियो, जस्तै संविधानको कानुनमा जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्न पाउने या त्यो विधि थियो नि त, त्यसरी नगएर चाहिँ यसरी संसद विघटन गएर, किनभने अब नयाँ चाहिँ अब यो भनेको विभिन्न दलहरूले पनि यसलाई कानुनबाट चाहिँ अलग पनि गरेर हुन्छन् होइन। म संविधान विपरीत यो प्रधानमन्त्री भयो या यो विघटन चाहिँ सही भएन भन्ने पनि कुराहरू आइरहेछन्। यसरी कानुनको विद्यार्थीको तौरले चाहिँ तपाईँले चाहिँ यो मुद्दामा चाहिँ कसरी लिनु भएको छ भन्ने कुरा मात्रै हो।
सर यसको चाहिँ अब तपाईँले भन्नुभयो नि संविधानको विपरीत, म जस्तो अब कानुन पढेको विद्यार्थी, संविधान पुरै नबुझे पनि विध जस्तो, तर संविधान अलि बुझ्छु। मलाई सानैदेखि संविधानमा चाहिँ इन्ट्रेस्ट पनि छ। 7 क्लासदेखि नै हुँदाखेरि संविधान जुन बेला आयो मलाई बुवाले लाएर सबैभन्दा 2072को संविधान चाहिँ पढेर पढ भनेर दिनुभयो। त्यही बेलादेखि म संविधान थोरै थोरै हेर्दै आएको। अनि जुन भन्नुभयो संविधानको विपरीत प्रधानमन्त्री बन्यो, ओके बन्यो, तर न्यायपालिका पनि जल्यो, कार्यपालिका पनि जल्यो, व्यवस्थापिका पनि जल्यो, त्यो पनि संविधान विपरीत थियो। त्यो गोली चलाउने आदेश दिन पनि संविधान विपरीत थियो। अनि त्यो भन्दा भन्दा पनि एउटा झन् त्यो यो भन्दाखेरि संविधान विपरीत भन्दा पनि धारा 61 को 4 मा चाहिँ के लेखा छ भन्दाखेरि नि, जब देश चाहिँ पुरै सङ्कटकालीन स्थितिमा हुन्छ, राष्ट्रपतिले चाहिँ आफ्नो स्वेच्छा प्रयोग गरेर संसद विघटन गरेर प्रधानमन्त्री नियुक्त गर्न सक्छ केही समयको लागि, इन्ट्रिम गभर्मेन्ट त्यसलाई भनिन्छ। र त्यो गभर्मेन्टले चाहिँ त्यो विघटन गरेको समयभित्र चाहिँ 6 महिनाभित्र चाहिँ उसले चाहिँ नयाँ इलेक्सन गराएर नयाँ गभर्मेन्ट फर्म गरिन्छ। अब कुरा र तपाईँले जुन भन्नुभयो बालेन चाहिँ आउँछ कि आउँदैन, एउटा कुरा यसमा चाहिँ अब पहिला अब कानुनको हिसाब भन्दा त धेरै कुरा चाहिँ यताउता भएको छ। सबै कुरा कानुनले पनि मानिन्छ भनेर पनि हेर्दैन, केही इमर्जेन्सी कालमा चाहिँ कानुनभन्दा बाहिर पनि कुरा गरेर मान्नुपर्छ, कानुनभन्दा बाहिर पनि गएर कुरा हेर्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि यसमा चाहिँ मैले एउटा के कुरा भन्न चाहेँ भन्दाखेरि नि, अब युवा आउनको लागि पनि युवालाई चाहिँ त्यसको लागि क्यापेबल हुनुपर्छ। जस्तो जेनजी भनेको चाहिँ 28 वर्षभन्दा मुनि, अब हेर्ने हो भने प्रतिनिधि सभाको इलेक्सनको लागि 25 वर्ष उमेर पुग्नुपर्छ, तर म्याक्सिमम् जेनजी युवाको पुगेको छैन। अब मात्र त्यो के हुन्छ भन्दाखेरि जेनजी नै उठेर जेनजी नै त्यहाँ गएर प्रतिनिधित्व गर्ने भने पनि हामी मानेका छैनौँ। किन भन्दाखेरि हाम्रो जुन एउटा युनिटी हुन्छ, हामी एजेन्डा हुन्छ, त्यो एजेन्डा हामी लिएर अगाडि बढ्छौँ। त्यो एजेन्डा भन्ने चाहिँ हाम्रो त्यो पार्टीगत नमानेर त्यो कुनै व्यक्तिलाई हामी हेर्छौँ, त्यो व्यक्तिले हाम्रो एजेन्डाले पछि गएर फुलफिल गर्छ, त्यो पछि गएर भ्रष्टाचार गर्दैन, त्यो हाम्रो एजेन्डाले फुलफिल गर्छ भने हामी विश्वास गर्छौँ भने त्यो व्यक्तिले हामी सपोर्ट गर्छौँ। र धेरै मान्छेहरू कुरा उठाइरहेका छ हाम्रो चाहिँ संविधान चाहिँ खारिज हुनुपर्छ कि पर्दैन, खारिज संविधानकै कारण यस्तो यस्तो परिस्थिति भयो भने संविधान चाहिँ नभएको कारण वा एउटा चाहिँ हाम्रो जस्तो यत्रो घर जल्यो, राष्ट्रपतिले मात्र राजीनामा दिइदिएको भए हाम्रो कन्ट्रीमा चाहिँ विदेशी राज्यहरूले चाहिँ घुस्न सक्थ्यो, छिर्न सक्थ्यो, तर उनीहरू किन छिर्न सकेन भन्दाखेरि हाम्रो संविधान चाहिँ खारिज भएको थिएन। म उहाँहरूले स्पष्ट चाहिँ यो कुरा भन्न चाहन्छु, एउटा चाहिँ राष्ट्रपति चाहिँ राजीनामा दिइदिएको भए हाम्रो कन्ट्रीमा चाहिँ त्यो बेला चाहिँ राजा आउने मोस्ट प्रोभाब्ली चान्स हुन्थ्यो, गणतन्त्र जान्थ्यो, मोनार्की आउँथ्यो, त्यसपछि फेरि राणाकाल जस्तो हुन्थ्यो। राणाकाल नभए पनि त्यो हुन्छ नि महेन्द्रकाल त पक्कै हुन्थ्यो, मान्छेहरूलाई बोल्न पाउँदैन थियो। जुन हामीहरू बोलिरहेका छौँ, प्रोटेस्ट गरिरहेका छौँ, त्यो पनि हाम्रो गणतन्त्रकै then हो। गणतन्त्र नभएपछि हामीहरू त्यो जेनजीको प्रोटेस्ट वा अरू कुनै प्रोटेस्ट हामी बोल्ने हक अधिकार हुँदैन थियो। त्यही भएर चाहिँ हाम्रो संविधान बेस्ट हो। अलिअलि धारा चाहिँ मिचिया छ, यस्तो यस्तो कुरा गरिरहेको छ, ठिक छ। हाम्रो फेरि प्रतिनिधि सभाको मेम्बर आएपछि फेरि 2/3 बहुमत पुगेपछि त्यो संविधान एमेन्डमेन्ट हुन्छ, मजाले काम गर्छ। तर अहिले चाहिँ संविधान खारिज गर्यो, यस्तो यस्तो कुरा आयो भने त्यो कुराले हाम्रो देशले झन् इकोनोमिक त अहिले पुरै ध्वस्तै भएको छ, झन् ध्वस्त पार्छ, देश बनाउँदै बनाउँदै यस्तो यस्तो पुरै जान्छ, जियो पोलिटिक्स खेल्न थाल्छ मान्छेहरू अरू अरू कन्ट्रीबाट आएर। सो यो संविधान चाहिँ अहिले खारिज गर्न कुनै आवश्यकता छैन। संविधान विपरीत एउटा एउटा यताउता हेर्ने हो भने विघटन पनि संविधान विपरीत नै भएको छ, तर त्यसमा कुनै त्यो हुन्छ नि त्यो त्यही संविधान बमोजिम गरेर देश चाहिँ केही पुग्थ्यो भनेर छैन, किनकि 275 मध्ये कुनै पनि राम्रो थिएन। त्यही भएर हामीलाई जेनजीलाई त्यो माथि विश्वासै थिएन।
अब जेनजीको तपाईँले हातमा पनि देख्दाखेरि चोटपटक लागेको सायद त्यसै आन्दोलनको दिन हुनसक्छ।
आन्दोलनका दिन
अब युवा पुस्ता खास गरी जुन मोबाइलमा मात्रै व्यस्त रहन्थ्यो क्या, मोबाइलको एउटा कमेन्टमा सेक्सनमा मात्रै त्यसलाई नेतालाई एउटा विद्रोह गाली गर्ने एउटा विद्रोह गर्यो, किनभने राजनीतिमा खासै चासो नराख्ने युवा अब चाहिँ राजनीतिमा चासो राख्न थाल्यो है। अब यसलाई कसरी लिनुहुन्छ र यो सरकार जो अन्तरिम सरकार छ योबाट चाहिँ माग र आगामी बन्ने नेतृत्वका लागि तपाईँको सुझाव चाहिँ के हुनसक्छ?
जस्तो म चाहिँ एज अ जेनजी युवा के भन्न चाहन्छु भन्दाखेरि नि, हामी लमसम 2074-75देखि हामी पोलिटिक्स चाहिँ बुझिरहेका थियौँ।
पुरै चाहिँ हाम्रो जुन पनि सरकार आउने करप्ट हुने, भ्रष्ट हुने, कतैको काण्ड यता खुल्ने, कतैको काण्ड उता खुल्ने, खुलिराखेको थियो क्या। कसैमा त यहाँ अख्तियार लाग्ने, अख्तियारमा गएपछि त्यहाँ मुद्दा फिर्ता हुने, के हुने के हुने चाहिँ पुरै त्यहाँ भइरहेको छ क्या। यहाँसम्म अख्तियारमा पनि अहिले चाहिँ एमालेको मान्छे कुनै बेला हुने, कुनै बेला काङ्ग्रेसको मान्छे हुने। सर्वोच्च, म कानुनको विद्यार्थी, सर्वोच्च अदालतमा तपाईँ नाम भन्नु कुन न्यायाधीशको, म न्यायाधीशको नाम तोकेर भनिदिन्छु यो चाहिँ कुन पार्टीबाट हुनुहुन्छ भनेर। न्यायपालिका जुन स्वतन्त्र न्यायपालिका हुन्छ त्यसमा चाहिँ पार्टीको मान्छे भएपछि त्यो न्याय पाउने भने हामी आशा नै गर्न सक्दैनौँ। त्यो कुरा पनि हामीहरू सुशीला कार्कीज्यूसँग आफै चाहिँ चिफ जस्टिस भएको मान्छे, म आफै पनि उहाँ चाहिँ अपिल गर्न चाहन्छु, उहाँ चाहिँ यसलाई पनि एमेन्ड गर्नुहुन्छ। जुन कन्स्टिट्युसन काउन्सिलबाट आउँछ त्यो भन्दा बढी 3टा मेम्बर पोलिटिकल पार्टीकै मेम्बर हुन्छ, त्यो चाहिँ नगरेर धेरै कुरा यसमा एमेन्ड गर्नुपर्ने छ। अनि हामीलाई सुशीला कार्कीमा किन विश्वास छ भन्दाखेरि उहाँ चाहिँ एउटा समाज बुझ्नुभएछ, उहाँ चाहिँ सुरुदेखि नै कानुन बुझ्नुभएछ र उहाँ आफै चाहिँ प्रधान न्यायाधीशको रूपमा काम गर्नुभएछ उहाँलाई। र अर्को चाहिँ यो कुरा के भयो भने जुन हाम्रो अहिले मन्त्री परिषद गठन भएछ नि, त्यो मन्त्री परिषद हामीले कुनै दलको भए कुनैबाट आएको छैन, त्यो सबै एक्सपर्टहरू आएको छन्, जुन हामी पुरै जनताहरूले विश्वास भएको कुरा छ।
जनताको प्रतिनिधि आएका हुन्।
त्यस्तो कुरालाई हामी चाहिँ समर्थन गर्दैछौँ र हाम्रो यो सरकार चाहिँ राम्रोसँग इलेक्सन गराउँछ अनि र राम्रो प्रतिनिधि सभामा मेम्बर आएर संविधान एमेन्डमेन्ट गरेर देश राम्रोसँग स्मुथली चल्छ भन्ने हामीले विश्वास छ। हस्, धन्यवाद।
धन्यवाद।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।